हामी चाहिँ निक्लिँदैछौँ बोइल गरेपछि। यस्तो कटिङ गर्ने, यस्तो यसरी गर्नु न। सिरिस लु, बा पनि रेडी। लडेरै भए पनि सबै।
पानी पो छ त है।
यता।
मेरोबाट ल्याएको
लु छिटो गर्नु पऱ्यो नानी, स्कुल जानुको लागि।
मेरो त ढिलो छुट्टी हुँदैन, मेरो त आज 3 दिन छुट्टी।
आज भाइको छुट्टी, छोराको छुट्टी, आज छोरीको लाग्छ हो।
मेरोबाट चाहिँ ल्याएको है।
छोरीको हिजो छुट्टी है।
जरबेला दिनँ मैले।
ए कसको गाडीमा जानु?
उयो ठुलोलाई ए मनोजलाई भनिराखेको छु, बर्मेकबाट पो जान्छ अरे गाडी।
ए
बर्मेकबाट
पाटा छोडिदिनु।
मनोज को मनोज? ए लु छिटो
पाटा।
गुड मर्निङ भन।
नमस्ते सबैजना, नमस्ते।
लु चिया खाँदैछौँ हामी चाहिँ।
चोरमालसम्म पुर्याइदिए भनेको हुन्छ भन्दै थियो, हिजो बेलुका त फोन गरेर सोध्दा।
ए पुऱ्याइदिइहाल्छ नि। के भएछ अरे?
जिउ बिसन्चो भयो,
के भयो?
टाउको दुख्यो, दाँत दुखेर रातभरि खोल्न जानु पनि डर लाग्छ।
4 दिन 5 दिन भइसक्यो है। यस्तो भइरहेछ मौसम चाहिँ। बेलुका बेलुका चाहिँ लगातार पानी पनि आइरहेको छ। यो अब बर्खै लागेको होला सायद, यस्तो खालको भइरहेको छ। साथीहरू पनि गएछ क्या सबैजना। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ। अनि बिहानको ड्युटी सधैँको जस्तो है डेरी जाँदैछु। पानी चाहिँ बेलुका बेलुका आउँदैछ, दिउँसो त आउनु त आएको छैन है, जाडो चाहिँ जाडो छ। र अब आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। मटर खाने चरा चाहिँ यस्तो बिग्ने यहाँनिर। सन्यास यो धुम्म लागेर चाहिँ केही नहेर्ने भयो त बिहानै आज। लु डायरी पुगेर पनि फर्किँदैछु म चाहिँ। बाटो नि यहाँनिर चाहिँ अलिक ठुलो भयो, ढुङ्गा हटाएर वाल गरेर मजाले। यहाँ चाहिँ ढुङ्गाले गर्दाखेरि सानो बाटो चाहिँ, तर यहाँ वाल फुटाएर वाल हालेर चाहिँ ठुलो भयो बाटो नि। बर्खा लाग्यो। यहाँ चाहिँ एउटा चरा बसिरहेको छ, तल ढुकुर पनि चर्दो रहेछ। आज बाख्राको पाठा नछोडिदिकन गएको कराइरहेछ प्या प्या गर्दै। नानीले चाहिँ छोड्नुको लागि त्यहाँनिर बसिरहेछ, बाबा आएर छोड्नुपर्छ भनेर। एक्लै चाहिँ सक्दैन नि त त्यसले छोड्नु, साह्रो पर्छ तान्नु, हामीलाई साह्रो पर्छ त्यो ठुल्ठुलो भएर पाठा। स्यापायो स्यापाएछ नि त, अन्त र पो यहाँनिर बदमास गर्दै रहेछ। पाठा छोड्नुपर्छ नानी, अब घाँसतिर हुँदैन, छोडिदिनुपर्छ पाठा। यहाँको खोल, यता खोल, सक्दैन यहाँको खोल न, कराएको हेर त बाख्रा। ल
त्यो त भाडा पनि तर्छ।
छोड छोड यता।
त्यो त तर्छ।
कहीँ गयो तर्स्यो।
फरक।
न न खानु देऊ, खाने खाएन भने अहिले फेरि कराएको
कस्तो डरलाग्दो।
ढिलो भयो नि त अन्त, जल्दी जल्दी गर, स्कुल ढिलो होता है, हिन्दी बोल्न नहीं आता है। आयो
जुत्ता लगाएको छैन।
खाजा खानु व्यस्त छ। ए आज पनि मौसम चाहिँ पानी पर्ने रहेछ दिउँसो जोडले, आज र भोलि जोडले पानी पर्छ भन्ने चेतावनी छ। हेरौँ अब यस्तो भइरहेछ मौसम चाहिँ। यहाँ चाहिँ हाम्रो ग्राउन्ड अर्किड यति मजाले फुलेको छैन लु, आमामामामा। म चाहिँ यो ग्राउन्ड अर्किड चाहिँ दामी लाग्यो है। यहाँ हेर्नु न, यति दामी फुलिरहेछ है, ब्युटिफुल। ठुल्ठुलो पनि हुँदो रहेछ यसको चाहिँ, यति दामी। तर अलिकति रोग लाग्यो यस्तो भइरहेछ यहाँ, तर लास्टिङ पनि गर्दो रहेछ है। अब यहाँनिर चाहिँ एमारिलिस पनि फुल्नुको लागि रेडी हुँदैछ है। यस्तो मौसम उँभोतिर यस्तो भइरहेछ।
अब चाहिँ आलुहरू पनि खन्ने बेला भयो। आलु पनि बोट मर्नु थाल्यो, यता त झन् पुरै मरेछ पानीले गर्दा। हेर्नु न, यो मटर चाहिँ टिप्ने बेला भएको छ कि, मटर टिप्नुपर्छ कि जस्तो लाग्छ, पुरै छिप्पिएको छ नि। आम्माम, पानी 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 भएको छ, छिप्पिएको छ, छिप्पिनु मटर टिप्नु पर्ने, पानी पानी छ, मटर पनि कसरी टिप्नु, पानी नभए चाहिँ सजिलो पर्थ्यो। योपालि यही पानीले गर्दा मटर टिप्नु नै गाह्रो हुने रहेछ। पानी पानी छ, मटर त छिप्पिरहेको रहेछ तर पानी पानी छ नि त हौ पुरै। आलु पनि अब चाहिँ खन्ने बेला हुन थाल्यो, सबै बोट मर्नु थाल्यो, बिल्सिनु थाल्यो। अब चाहिँ बोट चाहिँ आलुको अब खन्नुपर्छ यो आलु पनि। धनियाँ हेर्नु न कत्रो कत्रो भयो यो त सबै। यहाँ चाहिँ मैले टमाटरको उयो बिरुवा छरिदिएको थिएँ, पानी चाहिँ नभएर उम्रिनु रहेछ क्या हो। खासमा चाहिँ पानी अलिकति लाउनु पर्ने थियो, सुक्खा भयो नि त यहाँनिर मेन चाहिँ। दामी फुलिरहेको छ फुल चाहिँ,
उयो हौ के भन्छ
रातोमा सिङ्गल प्याटर्न तर दामी।
यति मात्र रहेछ।
ए कति पनि छैन, पर छैन छ
पहिले चराले
यो त ज्वरोको दबाई हो नि मेन त।
जोरक दबाई
अब्बे सब ज्वरो आइरहेको छ यसले गर्दा,
चराले भुइँमा झार्दो रहेछ
एउटा छ ए छैन रहेछ नि है,
चराले।
ज्वरो आइरहेको छ यसले नखानु है।
सिल्भर बेरी पनि भन्छ नि।
यहाँ हेर्नु, मेरो नयाँ नयाँ फुलबारीमा यहाँ यसरी राख्दैछु। यो भँचाइदिन्छ होला, अलिक भित्तामै सेप्नु पऱ्यो यसलाई चाहिँ। राख्नु पऱ्यो। तिन लाइन राखौँ भनेको छु, पुर्यायो भने कहाँ पुर्याइन्छ, बजारबाट किनेर ल्याएको त। बहिनी आयो भने कहाँको कहाँ कहाँको कहाँ पुऱ्याइदिन्छ साह्रै।
एक सर मटर हेर्नु पऱ्यो, ऊ आज टिप्नु पऱ्यो भनेको थिएँ, फेरि आज नटिप्नु पनि भन्दैछ। मटर त छिप्पेको जस्तो लाग्छ मलाई, सट्ट एक सर हेरिरहन्छु, छिप्पेको छ भने त टिप्नु पर्ने हो, नभए त हुर्केर जान्छ फेरि। यसो हेर्दा त छिप्पेको जस्तो देख्छु म त, छिप्पे नि त, छिप्पेको छ नि हौ मटर त मजाले हो, टिप्नु त पर्ने थियो, फेरि सोमबार मात्रै टिपिदिनु भन्दैछ यिनीहरू। रायोको बिउ अब चाहिँ छिप्पेछ यो, लडेरै भए पनि मजाले। अब चाहिँ फुलहरू पनि सबै मरेछ, घाम लाग्यो भने सबै उठाएर काटेर चाहिँ यसलाई सुकाइदिँदा हुने रहेछ। अब चाहिँ दामी छ यो रायोको बिउ, दामी छ, तर बर्खामा चाहिँ रोप्नु हुँदैन, यो चाहिँ हिउँदोमा रोप्ने मात्रै हो। ल आज चाहिँ मैले यहाँ खनेर सकिदिएँ, हिजो छोडेको चाहिँ। यहाँदेखि उता चाहिँ अदुवा छ है, अदुवा चाहिँ यति दामी छ नि हेर्नु, इस माथि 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 निक्लिरहेको छ अदुवा चाहिँ। अब यसलाई चाहिँ रोप्ने बेला मात्रै खन्ने, अहिले नखन्ने है। यतातिर पनि हेर्नु न कस्तो मजाको छ अदुवा यहाँ, इस यत्रो यत्रो पन्नुवा चाहिँ यहीँ देखिरहेको छ, यो चाहिँ ठुल्ठुलै छ होला। अहिले भने चाहिँ दिन फेरि धुम्मिरहेको छ, अघि चाहिँ अलिक घाम चाहिँ लागेको थियो, फेरि धुम्म भइगयो। ल अब चाहिँ घर गएको म, त्यसपछि चाहिँ अरू काम गर्नुपर्छ। आज भने चाहिँ यहाँ खनेर चाहिँ बोला बोला सकेको थिएँ मैले चाहिँ। सिरिस ल रेडी गर्दैछ केटाहरूले यहाँनिर। ल बा पनि रेडी भयो हाम्रो, बुल सिँगै छ बा पनि रेडी गऱ्यौँ। अब सुक्नु मात्रै रह्यो है, सुक्नु चाहिँ अब पानी हाल्यो भने चाहिँ सुकिहाल्छ।
घाम लाग्यो, घाम लाग्यो।
भण्डारी पानी हाल्यो भने चाहिँ सुकिहाल्छ होइन, पानी हाल्यो भने चाहिँ सुकिहाल्छ अरे हो।
पानी हाल्छ सित्त सुक्छ यो। बा त त्याडै भयो, आमै चाहिँ
ल बा आमै छैन अब। ल आज चाहिँ हामी चाहिँ कहाँ लागेको भन्दाखेरि ग्राउन्डमा लागेको है। ग्राउन्डमा चाहिँ भोलि चाहिँ हामी हातेकाँडको है डट गेम भन्छौँ, हातेकाँडको म्याच राख्ने छौँ है वान डेको। त्यसले गर्दाखेरि चाहिँ सबैजना हामी जम्मा 11जना छौँ है कमिटी। अनि त्यो बाहरू गाड्नु आज सबै उयो गरिराख्ने, रेडी गरिराख्ने है।
भोलि म्याचको लागि। अनि त्यसको लागि चाहिँ निक्लेको ग्राउन्डमा है। त्यहाँनिर सामानहरू निकाल्नु पर्ने के गर्ने, म चाहिँ खुकुरी बोकेर गएको छु। केटाहरूले सामानहरू चाहिँ गाडीमा हालेर निकालिसक्यो भन्दैछ है। लागेको म पनि आउँछु। पानी हान्दा मारेको हौ। ल हामी चाहिँ निक्लिँदैछौँ है।
होइन, पर्दैन, थाङ्नाहरूले हुन्छ। लग्नु त लगाइराख्छ कि आधी त सुक्यो भने भोलि फेरि।
गेस्ट सक्यो नि है।
आइपुग्यो गाडी।
ल निक्लिँदैछौँ हामी चाहिँ। साथीहरू कोही माथि पुगेको? हाँ के हावा घर यता बनाइदिनु पर्थ्यो नि खास है, सबैलाई हुन्थ्यो नि। घुमेको घुमेको हुन्थ्यो नि। ल म चाहिँ सजाएर पो राख्दैछु केटाहरूले।
नोट क्याम्पबाट खिचेँ।
ल को हो यहाँ त, को पाइरहेछ त अन्त
अह, उता त पानी पो छ त है।
यता?
यतातिर न त यता राख्नुपर्छ, उता पानी भएकोतिर राख्नु हुँदैन है।
अँ गेस्टहरू हो यिनीहरू,
ठाडो नापिहेरौँ पहिला।
चिप्लिन्छ होला है गाडी।
भित्तामा त भित्तामा राख्दा पनि हुन्छ कि यहाँदेखि नाप्नु आँडो जान्छ नि।
नापौँ त के कस्तो छ।
होइन, भित्तामा त भित्तामा राख्दा हुन्छ नि त।
80 फुट। अँ भित्तामा त भित्तामा भइहाल्छ। अलिकति हिर्काउने जग्गा चाहिँ राख्नु पऱ्यो, हिर्काउने जग्गा चाहिँ चाहियो है।
अलिकति
50 पुरै निस्किन्छ हौ। थाम्दै छोड्ने, थाम्दै छोड्ने।
छाम्दै अरे
50
हिर्काउने जग्गा चाहिँ राख्नुपर्छ है।
हिर्काउनुहुन्छ त्यहाँ। 50
ल नापजाप हुँदैछ यहाँ चाहिँ। धुम्म लाग्यो, अरू त होइन बेसी धुम्म लाग्यो भने बाचा देख्छ कि देख्दैन।
राख्न 50 रुपियाँ है, 50।
हँ 50। क्रिकेट खेल्ने पनि बेला भएको छ। हामीले चाहिँ टक्कै यहाँ राखिरहेको छौँ भोलिको म्याचको लागि है। माथिल्लो साइडमा चाहिँ अलिकति देख्दैन धुम्मले गर्दा।
यहाँबाट काटिदियो।
ल हामी चाहिँ यहाँनिर आज चाहिँ मोमो बनाउने चाहिँ रेडी गरिरहेको छु है।
होइन, 4 फ्याक मात्रै बनाएर बोइल गरेर होइन हौ, बोइल गरेर माथि लान्छ नि, उसिन्नु मात्रै, किमा त माथि गर्छ।
उसिन्नु मात्रै, अँ उसिन्नु मात्रै यहाँनिर। म 4 फ्याक गरेर ल्याउँछु ल माथि, उयो माथि।
ल पोल्नु पर्दैन भाइ पहिला।
ए यसरी गर्नु नि भइहाल्छ।
के खाएको दाल चाहिँ खै मलाई चाहिँ सिटी लाग्ने।
यहाँ चाहिँ मोमोको लागि किमा बनाउनुलाई चाहिँ कुखुरा यहाँ उयो हुँदैछ। खोइ केमा
एउटा
यसलाई किमा गर्दैन त, किमा होइन 4 फ्याक,
4 फ्याक गर न, 4 फ्याक। 4 फ्याक त गरिदिन्छु ल। 25 किलो हो साइला, 25 किलो।
25 किलो होइन होला हौ, 25 किलो त।
4 फ्याक गरिदिनु भइहाल्छ।
असो भयो, कुकर निकाल्दैन, कुकर निकाल्दैन।
ऊ उताइदिनु पनि भयो,
धोइदिएको छु।
प्याजहरू त भोलि नै कटिङ गर्नु पऱ्यो है, आज भएन।
भोलि गर्नुपर्छ होला हौ, भ्याउँदैन आज त।
उता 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 निक्लिनु।
प्याज त कटिङ गर्ने प्याज त पर्दैन नि है, हो र?
गर्नुपर्छ नि हौ बिहान। अन्त के हो, कसले गर्ने?
अशोक अलिक उता सोध त।
गर्नु आउँदैन?
गराउँदैन, फ्रिजमा हाल्छु म लगेर।
पनि भात चलाएर उयो गर्नुपर्छ, काँचै पल्टिन्छ त्यो कुकरै उयो सिटी लाग्दैन।
अहिले फुतफुत बोइल गरेँ, फुतफुत निक्लिन्छ पानी,
उयो गर्नु त हौ, यसो निस्किहाल्छ नि यहाँ त पखेटाहरू त।
निक्लिन्छ अहिले, छोडिदेऊ न।
के निक्लिन्छ? ए बोइल गर्छु भने 4 फ्याक मात्रै गर्नु ए सुरज।
यो बोइल गरेपछि त्यति राख, निक्लिन्छ निक्लिन्छ के।
हुन्छ हुन्छ, अँ 4 फ्याक गर्नु।
फेरि आमा भनिस्,
सुँगुर छ भने त राम्रो हुन्थ्यो,
सुँगुर रहेछ त अन्त। यसरी हो नि त कटिङ चाहिँ है, ठक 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 बनायो।
फिला टक्क छुटाउनु छिटो भइहाल्छ नि।
बाउ त देख्नै हुँदैन।
रुनु थालिहाल्छ है।
अँ। आमा बाउ।
बोइल गरेपछि गयो बेला चाहिँ बोइल गरेर यो चाहिँ मोमो बनाउनुको लागि किमा हुँदैछ यहाँ।
यो सिसा राख्नुहोस् ल, यसमै हालेर चट्ट किमा राख्नुहोस्।
ए के अरे किमाको लागि चाहिँ रेडी हुँदैछ।
नगर भने चाहिँ निक्लिन्छ।
त्यो निक्लिन्छ सुरज।
पर्दैन अहिले।
ल रात पनि परिसक्यो, गएर गाई धुनुपर्ने है। र अहिले चाहिँ म कहाँबाट आएको भन्दाखेरि चाहिँ मोमो किमा गर्नुको लागि चाहिँ मासुहरू है रेडी गरेर राखेर आएको। किमा चाहिँ गर्नु भ्याएन, अहिले गाई धुएर फेरि जानुपर्ने किमा गर्नु चाहिँ है। अनि त्यो मासुहरू किन किमा गरेको सबैजना मिलेर भन्नुहुन्छ होला है। अघि मैले अर्को योभन्दा अलिकति अगाडिको भिडियोमा है त्यहाँनिर बाहरू जुन हामीले गोल्ड ग्राउन्डमा गएर चाहिँ त्यो उयो गरेको भिडियोहरू बनाएको थिएँ है, त्यसको लागि हो। भोलि चाहिँ हाम्रो चाहिँ हातेकाँडको एक दिनको म्याच छ है, जम्मा 24 टिम छ। त्यसले गर्दा अनि हामी कमिटीहरू मिलेर है मोमोहरू पनि बनाएर बेच्नुको लागि चाहिँ त्यो किमा गर्नुको लागि चाहिँ है त्यो कुखुराहरू काटकुट गरेर चाहिँ रेडी गरेर पनि आएको है। अनि अब घरमा गएर गाई धोएर फेरि गएर चाहिँ त्यो किमाहरू गर्नु छ है, रेडी गर्नुपर्छ भोलिको लागि आज नै। अनि आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।